दर्शकवृन्द, सँगै जिउला सँगै मरौला भनेर सात फेरो लगाएको श्रीमानले यसरी श्रीमतीको विभत्स हत्या गरेका छन् कि हामी त्यो सोच्न पनि सक्दैनौँ। हो, यति बेला म मकवानपुर जिल्लाको गढी गाउँपालिका वार्ड नम्बर 2 खोला खेतमा छु। दर्शकवृन्द, यहाँका 48 वर्षीय देवराज गोलेले आफ्नो श्रीमती कुमारी गोलेलाई हत्या गरेका छन्। दर्शकवृन्द, यस्ता मुला नाथे यो बापतिलाई त अब जेलभित्रै सडाउनु पर्छ। श्रीमाया गोलेको दाई यति बेला मसँग हुन्छ राजवीर मोक्तान। सर नमस्कार।
नमस्कार।
खासमा यो घटना तपाईँले बुझ्नुभयो होइन, प्रहरीसँग नै बुझ्नुभयो, तपाईँले स्पटमा गएर तपाईँको मृतकको अवस्थाको बारेमा पनि तपाईँले हेर्नु भइसकेको छ होइन, के हो यो घटना चाहिँ?
हजुर, यो घटना जब घटना घट्यो भनेर मलाई खबर आएपछि म 3:30 बजे ट्याक्कै यहीँ आइपुगेको थियो घटनास्थलमै। म आउँदा गाउँको साथीभाइहरू छरछिमेकीहरू सबै बाहिर हुनुहुन्थ्यो। अनि म आएपछि के भएछ त भनेर भित्र गएँ। भित्र जाँदा लास मुनि लम्पसार परेर उतानो पारेर सुताइराखेको रहेछ। अनि मैले फेरि माथि चोटामा पनि गएर हेरेँ, चोटामा सुत्या हो भन्ने कुरा बुझेर चोटामा पनि गएर हेर्दा चोटामा एउटा बेड पलङ राखेको रहेछ, त्यो पलङमा सुत्या रहेछ। अनि त्यो पलङमा सिरकमा पनि रगत रहेछ होइन, हामीले देख्यौँ। अनि त्यसपछि सिरकमा रगत देखेपछि यो माथि नै मारेको हो भन्ने हिसाबबाट हामीले अलिक निगरानी बढिराख्दाखेरि त्यो तल घिसारेर यता ल्याएको पनि रहेछ। कोदै कोदो कोदो थन्काएर रहेछ माथि चोटामा, कोदै कोदो टाउकोभरि कपालभरि कोदै लटपटाएको थियो। अनि घिसारेर मलाई लाग्छ चोटामै त्यो घटना चोटामै सबै कुरो भएर अनि भर्याङबाट खसालेको जस्तो हामीले बुझ्यौँ त्यहाँ हेर्दा देख्यौँ होइन। अनि तल आएर भर्याङबाट ठोकेर भित्तामा पनि रगत थियो। अनि भर्याङबाट नै फेरि तानेर लगेर उतापट्टि अलिक पर लगेर पानी खनाएर पनि हेरिआएको जस्तो छ। अनि कपाल पनि मुन्टाएर कपाल पनि चाहिँ लुछेको कपालको पोको पनि छ, अहिले प्रहरीले पनि त्योलाई सुरक्षित राखेको छ होइन त्यो पोको। त्यसपछि यता मुनि अलि त्यो भर्याङबाट झरेपछि 3 मिटर 4 मिटर जति पर लगेर सुताएको थियो, उतान पारेर सुताइरहेको छ। अनि अनुहारतिर पुरै निल डाम थियो। अनि ब्ल्याङ्केट स्याङ्केट ओढेर छोपेर राखेको रहेछ। मैले अनि पछि यसो बुझेँ, बुझ्दाखेरि गाउँ छरछिमेकीलाई कसैलाई थाहा रहन्छ, यिनीहरूको सधैँ घटना यस्तो झगडा भइरहने, एकचोटि होइन दुईचोटि होइन सधैँ झगडा भइरहने। अनि त्यसपछि यिनीहरू त्यस्तै हो भनेर
भनेको माया माथि नै मारेर कपाल लुछेर तल झारेको जस्तो देखिन्छ।
तल झार हामीले हेर्दा त्यो ठ्याक्कै त्यो देखेका रगत भन्नाले अनुहार,
रगत ताम्मै छ अहिले पनि, किन हामीले त्यो दृश्य देखाउन सक्दैनौँ, किनभने यो विभत्स घटनाहरूको दृश्य हामी देखाउन सक्दैनौँ।
रगत भन्नाले खासै त्यो रगत पुरै भलभल्ती बगेको रगत होइन होइन, सिरकमा रगत छ, अनि तल भर्याङमा ठोकेको भित्तामा घारमा रगत छ, अनि त्यसपछि अनुहारतिर पुरै निल डाम छ।
तपाईँ हेर्दाखेरि तर सिरकमा रगत।
अनि तपाईँको मलाई जहाँसम्म लाग्छ यसले योभन्दा अगाडि पनि एकचोटि घाँटी भाँचेर मार्ने हिसाबबाट यसले एकचोटि त्यो दाउ पनि छोपेको थियो होइन, दिदीले भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ हामीलाई जहाँसम्म लाग्छ त्यो कपाल लुछेको कपालहरू तपाईँ त्यसरी झरेको देख्दाखेरि कपालको पोको पोको देख्दाखेरि कपाल सपाल समात्दै बढाएर घाँटी निमटेर माथि नै मारेर तल झारेको जस्तो चाहिँ हामीले त्यो अहिले घटनास्थल हेर्दा त्यस्तो देखाएको छ।
जस्तो उहाँहरूको भन्छ बिच बिचमा झगडा भइरहन्थ्यो पहिलाबाट।
उहाँहरूको झगडा त लगभग यस्तो यो हात भाँच्ने घटना दुईचोटि कि तिनचोटि भयो होइन।
ए अँ अँ
अनि त्यसपछि आँखामा एकचोटि दिदीलाई मार्ने भनेर गर्दाखेरि दिदी खाटमुनि लुकाएर अनि गुलीले हाने अरे भन्ने कुरो हामीले सुनेको थियौँ र त्यो चाहिँ घाउ मैले पनि हेऱ्यो होइन, माइतमा आएको थियो, हामीले हेऱ्यौँ, त्यो घाउ पुरै आँखा छोपेको थियो।
ओहो अँ
के भयो दिदी भन्दाखेरि मलाई चाहिँ यसरी मार्न खोज्यो, गुलीले हान्यो भन्नुहुन्थ्यो। अनि मैले त्यो बेला पनि दिदीलाई भनेको, दिदी अब यस्तो भएपछि भान्जा भान्जी सबै हुर्किसक्यो, तपाईँ अब घर नजानु, डिभोर्स गरेर बस्नु, एक्लो मान्छे पनि आए मान्छे पनि जीवन जिएर बसेको छ होइन, जीवन जिउन सक्छ, कति ठाउँमा त्यस्तो गरेर पनि बसेको छ, अब तपाईँले मार्छ त्यो घरमा नजानु भनेर मैले बिन्ती गरेको। अब हाम्रो दिदी चाहिँ के छ भने अब अलिकति त्यो सानोतिनो कुरोलाई पनि हाम्रो हात भाँचेको यो गुलीले हानेको हात भाँचेको कुरा पनि हामीलाई त्यति भन्न चाहँदैन थियो क्या, लुकाउनु खोज्थ्यो क्या।
उहाँ लुकाउँथ्यो घरभित्रको जुन शोषण दमन चाहिँ उहाँले नभन्ने, बाहिर एक्सपोज नगर्ने।
उहाँले लुकाउनु खोजेको चाहिँ के छ भने नभन्ने उहाँलाई चाहिँ के भयो, हामीले सोध्दाखेरि किन त्यसो नभने भन्दाखेरि हामीलाई चाहिँ मलाई चाहिँ यसो भन्थ्यो, अब भन्यो भने मार्छु काट्छु भन्छ, अब उहिले अनुसारको जीवन जिउनुपर्छ, मैले अहिले भनेर के अर्थ भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो।
तपाईँको भान्जा भान्जी कतिवटा हो?
दुईवटा भान्जी एउटा भान्जा छन्।
घरमा चाहिँ उहाँ श्रीमान श्रीमती मात्रै बस्ने?
अहिले चाहिँ हिजो चाहिँ श्रीमान श्रीमती मात्रै, भान्जो काठमाडौँतिर काम गर्नुहुन्थ्यो, सङ्क्रान्तिमा आएर हिजो भर्खरै 1 बजीतिर घरबाट निस्क्यो अरे। अनि हिजो बेलुका चाहिँ बुढाबुढी मात्रै थियो,
मान्छे भान्जा भर्खर जाने बित्तिकै यो घटना भयो होइन?
भान्जो हिँडेर बेलुका मलाई जहाँसम्म लाग्छ यो घटना यसो हेर्दाखेरि 9-10 बजीको घटना रहेछ। अब मान्छे श्रीमती मरेपछि अब यसलाई पानी छम्किने भएन, बिउजेन भनेपछि अनि गाउँतिर गएर हरगुहार गर्न गएको रहेछ क्या, मेरो श्रीमती मऱ्यो भनेर त्यो अवस्था रहेछ।
आफै? ए मान्छे यस्तो बुवा एकछिन आइदिनुहोस् न, तपाईँसँग सानो कुरा सोध्छु। तपाईँ यहाँ आइदिनु न, यहाँ आउनु। बुवाको नाम के पर्यो? हेमनाथ नेपाली। बुवा तपाईँ यहाँको छिमेकी पनि हुनुहुन्छ है, उहाँहरूको चाहिँ बानी व्यवहार झै झगडा हुने कस्तो के थियो बुवा, तपाईँ थाहा भयो भने
त्यसको कहानी त धेरै छ भा,
भन्नुहोस् न प्लिज।
धेरै कहानी छ। उसको आफ्नो परिवारको कुरा गर्नु अन्त किन गर्नु है।
ओके।
परिवारको लागि चाहिँ उसले सबै कुरा यताउति उसले श्रीमतीले पनि धेरै कुरा लुकाउँथिन्। मैले बाटामा एक दिन त्यो घटना परेको दिन हात भाँचिएको दिन कुरा त्यहाँ अहिले दिन म कहाँ 8 बजे पल्लो पुरानो घरमा गएको थिएँ। त्यहाँबाट यता आउन लागेमा कता गएर आयो नानु भनेर मेरो त भान्जी पर्ने मितारी छैन पनि है। अनि म पल्लो पुरानो घरमा पुगेर आएको थिएँ, अहिले जान्छु भने। त्यही घटनामा भोलिपल्ट बिहान 6 बजे उता अस्पताल जान लागेको थिइन्। अनि मामाले देख्नु भएको छ इन्द्र सर गएका। अनि म त रुखा लडेँ यस्तो भएँ भनेर चाहिँ मामा यस्तो भएँ भनेर उनलाई त्यसो भनिन्छन्। कुरा जम्मै कुरा लुकाइन्छन्, जम्मै कुरा घटना आफ्नो घरमा बाँकी
मलाई कुटेर पिटेर यो भएको भनेर उनी भन्नन् बिचरा।
भन्ने सबै कुरा लुकाइन्छन्। त्यस्तै पर्न जाँदै 2-3 पल्टसम्म त्यसो भयो है। हामीले सबै कुरा सहेर यताउति उसलाई एकान्तमा राखेर बाबु यसो नगर, जीवनसाथी हो तेरो, यही जीवनसाथीसित मिलेर काम गर्नुपर्छ बाबु, यसो नगर भने उसले बेग्लै बेग्लै हामी सम्झाउँथ्यौँ बारम्बार। के गर्नु अलि यतिखेरको लागि चाहिँ मैले थाहा पाएदेखि मेरो घरको अलिकति कोल्टो पऱ्यो। कोल्टो पर्नाले मैले थाहा पाइनँ। उही बिहान त्यही बेलुका 11 बजी पुगेको थियो, मेरो त देवराज पुगेको थियो, म कहाँ पुगेको थियो।
देवराज तपाईँको पुगेका के भनेको फेरि? मतलब श्रीमती मारेर
उसले गएर मारेर भन्नु उसले मेरो त गयो भाइ के गर्ने यस्तो भयो भन्यो।
के भनेर?
उसले त गयो खतम भयो भन्यो है। अनि यसले फटाहा कुरा बोल्छ होला भनेर मैले अलि लैजाएँ क्या, त्यसै हो कि निराश रूपमा बसेर हो कि अब त सधैँभरि घटना त्यसो हुन्थ्यो, मैले केही वास्ता गरिनँ क्या अलिक। अनि पलार दिदी कहाँ पुगेर आउँछु भन्यो। दिदी कहाँ पलाएर गएर कुराकानी गरेपछि दाइले सबै कुरा प्रितम दाइले सबै ठाउँ फोन गर्नुभएछ। त्यही भएपछि अनि सबैजना परिवार आएपछि म पनि पुगेँ। अब
तपाईँ पुग्नु भएन? तपाईँ पुग्दाखेरि चाहिँ त्यहाँ कस्तो अवस्थामा थियो सब चाहिँ?
सर चाहिँ मैले त्यसरी उनीहरू ढोका लगाइसकेको थियो, मैले त्यो हेर्नु चाहिँ पाइनँ, भित्र चाहिँ म जानु पाइनँ, त्यहाँ हेर्न पाइनँ मैले।
तपाईँ जानु भएन भित्र? त्यसो जस्तो त्यहाँ चाहिँ देवराजले चाहिँ के भनिरहेको थियो? मैले मारेको होइन भन्दै थिएँ,
उसले के भन्थ्यो भने म मुनासुतिर आएको थिएँ, ऊ आफै आएर चाहिँ मसित जुन आयो नि भन न, मसित आयो त्यति मात्रै भन्यो उसले।
झगडा गर्न आएर।
झगडा गर्न आयो भन्थ्यो मलाई, त्यसो भन्थ्यो। म मुनासुतिर थिएँ, ऊ चोट आएको थियो भन्थ्यो मलाई, त्यसो भन्थ्यो देवराजलाई।
देवराजले।
मैले त्यति सुनेँ, त्यति हो, मैले यति उति केही पनि कुरा गरेन।
गरेन है। पछि यिनीहरू पहिला पनि एकदमै
ए परिवार त पहिला त थियो जति पनि यसको झगडा पराई त्यति कुरा नगर्नु, जम्मै लुकाएर राख्ने, स्वास्नी लुकाउने।
मतलब यो गाउँ छर छिमेकमा चाहिँ उसको इमेज कस्तो हो?
ऊ ठिक छैन, खतम छ
हो कस्तो खतम
भनौँ, उसले तिर्जा देख्नु
हो
हो, खतमै। हामी देखेको कुरा गर्नुपर्छ होइन त, देखेको कुरा अब श्रीमती कुनै बलात्कार गरिहाल्ने भयो, त्यस्तो बदमास
है? पछि कसैको छोरी चेलीबेटी देख्न नहुने
देख्नु खतमै थियो।
त्यस्तो स्वभाव।
त्यस्तो स्वभाव उसको, यो केही पनि नभन्ने, आफ्नो नाता लगाएर नभन्ने, केही नभन्ने, त्यो देखेको डरै मरौँ।
तपाईँ त डर थियो तपाईँलाई यहाँ
अब यहाँ आएको 52 वर्ष भयो, सबै कुरा थाहा छ मलाई, यसको बानी व्यवहार सबै कुरा थाहा छ मलाई।
थाहा छ।
यसो गर्नु हुँदैन परिवारहरूलाई पनि भन्न सम्झाइदिएँ मैले, यसलाई नछोप, यसलाई कारवाही गर्नुपर्छ भन्दाखेरिमा हुम्केर जति भए पनि जान्छ, हुम्केर आउँछ बाहिर पनि,
पहिला पनि गएको थियो, पहिला पनि प्रहरीले लगेको
केही कुरा नगर्नु। ए ल दुईपल्ट लग्यो त्यसलाई।
र त्यो के गरेर लगेको थियो बुवा प्रहरीले चाहिँ?
पऱ्यो त्यहाँ अब घटना पऱ्यो, पहिलो घटना पऱ्यो त्यहाँ डाँडामा।
के थियो त्यो घटना
त्यो बेला हाम्रो यजराज पुण्यशाली को श्रीमतीलाई घिसारेर त्यहाँ शान्तिनाथ नेउपाने घर वरिपरि घुमाएर कोलको मान्छे घुमाएको उसले त्यहाँबाट घिसारेर।
विचार? अब तपाईँहरू बोल्ने बेला आएको छ, किनभने तपाईँहरू पहिला बोल्नु भएन कि बुवा, बुझ्नुभयो नि? किनभने त्यही नबोले सुन, त्यही नबोलेको कारणले गर्दाखेरि आज उसको मन बढ्दै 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 गएर आज आफ्नो श्रीमती उसले हत्या गरे।
बोलेको बाबा होइन, बोलेको उसले बढ्दै गयो, हत्या गर्यो बा, त्यस्तो गर्यो।
दोस्रो घटना के भयो?
दोस्रो घटना अहिले यस्तो पर्न गयो अहिले घटना, उहाँ देख्यो ठुलो घटना त्यो देख्यो। अहिले दोस्रोमा भोलि घटना ल छोड्यो,
दुई पटकसम्म प्रहरीले लिएर गयो, लग्यो अनि छोड्यो। आज मन बढेर आज श्रीमती नै उसले हत्या गरिदियो।
हत्या गर्यो। यस्तो
तपाईँहरू भनेपछि यो गाउँ नै पुरै त्रासमा रहेछ। त्यसो भए
तलासमा सबै त्रास
आफ्नो छोरी चेलीबेटी जोगाउन दिएर एकदम
ए उत्पादन जमाना मुस्किल पऱ्यो, यस्तो थियो।
यो गाउँमा भने चाहिँ तपाईँको छोरी चेलीबेटीलाई संसारै तपाईँको चाहिँ हिँड्न पनि दिनलाई त्यो डर लाग्ने।
ए डर मर्ने यतिको थियो।
यस्तो उसलाई तपाईँहरूले चाहिँ कसरी दिदी दिनुभयो अथवा बहिनी दिनुभयो तपाईँ?
होइन, हामीले त्यही त हो नि, एकचोटि अब नपरिकन थाहा हुँदैन, पहिला यस्तो थिएन भन्नेमा हामी विश्वास थियो।
बुवा धन्यवाद बुवा।
अब पछि अब उनीहरूको चाहिँ माघी बिहे हो होइन,
पहिला के हो यो केस तपाईँलाई थाहा थियो पहिला? यस्तो यस्तो रेप केसहरू पनि परेको छ पहिला।
होइन पहिला सुरुमा
त्यो बेला त तपाईँले जोगाउनु होला नि त, ज्वाइँ हो भनेर भिनाजु।
होइन त्यो एकपल्ट हामीले जोगाउनुपर्छ भनेर सबै गाउँले मिलेर पनि जोगायो हो होइन, धरोटीमा छुटा हो त्यो केसमा। अब
हो तपाईँहरूले सुन, तपाईँहरूले त्यो अलि पढाउनु न, तपाईँले अपराध लुकाउन खोज्दाखेरि अर्को ठुलो घटना त घरभित्रै भयो नि त सर तपाईँको,
एकचोटि मान्छे हो त्यही त अहिले हामीले त्यो भोगिरहेछौँ होइन, त्यसको सजाय हामीले नै माइती, हामी माइती खोलाले नै भोगिरहेछौँ कि अब हाम्रो चाहिँ चेलीको त्यस्तो घटना भएको छ।
होइन? अब तपाईँहरूले चाहिँ अब कर्तव्य ज्यान मुद्दामा त यो केस सकेर मात्रै भइहाल्यो होइन।
हजुर
यो घटनाको एकदमै निष्पक्ष रूपमा छानबिन हुनु जरुरी छ। अब क्लियर के छ नि, तपाईँको ज्वाइँले अथवा तपाईँ के भन्छ, ज्वाइँ भिनाजुले चाहिँ तपाईँको दिदीलाई हत्या गरेकै हो।
हजुर। अब हामी कर्तव्य ज्यान मुद्दामा जारी दर्ता गर्छौँ होइन। अब त्यो अहिले अनुसन्धान पनि हुँदैछ। अब भोलि चाहिँ पोस्टमार्टम रिपोर्ट होला।
तपाईँ आउँदाखेरि तपाईँको ज्वाइँलाई लैसकेको थियो?
होइन, म आएर मैले नै गढी इलाकालाई फोन गरेँ, अनि फोन गरेपछि सही साहब सरहरू असै सरहरू सबै आउनुभयो गाडी लिएर नै होइन। अनि पछि यसो विचार गर्दाखेरि बेलुकैदेखि रक्सी खाएको रहेछ, भर्खर रक्सीले छोड्दै रहेछ कि अलिकति होसमा आउन लागेको रहेछ। अब होसमा आउँदै गर्दाखेरि मान्छे भाग्ने सम्भावना मैले यसो गेस गर्दै भाग्छ कि भन्ने मलाई लाग्यो कि, अनि भाग्छ कि जस्तो लागेपछि मैले पुलिसलाई नै यो मान्छेले चाहिँ अहिले लगेर चाहिँ हतकडी लगाएर लगेर हालिदिनुपर्छ, जिल्ला प्रहरी कार्यालयमा लानुपर्छ भनेर मैले भनेपछि अनि लगाए हो।
तपाईँसँग चाहिँ तपाईँ भिनाजुले के भनेको थियो उनले?
अब मसँग होइन, मसँग के हुँदैन, मैले केही पनि गरेको छैन, भर्याङबाट झरेँ भन्ने कुरो भयो, त्यो अरूलाई पनि त्यो गर्यो।
मैले होइन भन्थेँ।
तर त्यहाँ जति पनि मान्छेले हेरेको थियो त्यो कुरो अरूबाट त्यस्तो निस्केन, सबै यो चाहिँ उसको चाहिँ कर्तव्य नै हो यो भनेर हामी सबैले त्यो हाम्रो सबैको त्यो बुझाइ भयो।
तपाईँहरू यो मान्न तयार हुनुहुन्न?
अनि प्रहरीले पनि त्यो चाहिँ उहाँहरूले अनुसन्धान गर्दा साथसाथै त्यहाँ आएर हेर्दाखेरि त्यो कुरो उहाँहरूले पनि बुझेर होइन यसलाई पठाइदिनुपर्छ भनेर अनि पठायो त्यस्तो।
हस्, तपाईँहरूले चाहिँ पीडित परिवार हुनुहुन्छ, माइती पक्ष हुनुहुन्छ, तपाईँहरूको दिदीलाई आज यसरी चाहिँ मृत्यु भएको छ। यसको निष्पक्ष छानबिन हुनु जरुरी छ। हामी पनि जोरदार माग गर्न चाहन्छौँ। दर्शकवृन्द, यो मकवानपुरमा यही ठाउँमा पनि केही महिना पहिले आफ्नो सासूलाई हत्या गरेको केस तपाईँको माझ राखेका थियौँ। किन यसरी चाहिँ ज्यान मार्न, अहिले मान्छेलाई मार्न कुकुर बिरालोलाई मारेसरी भइरहेको छ देशमा? विधिको शासन, नियम कानुन कसैले पनि नभएको जस्तो छाडातन्त्र यो देशमा मौलाइरहेको छ। त्यसैले हामी यसको चाहिँ सख्त विरोध गर्न चाहन्छौँ र यो घटनाको निष्पक्ष छानबिन होस् भन्ने जोरदार माग गर्दै हामी यसको फलोअप भिडियो रिपोर्टिङ तपाईँको माझमा ल्याउनेछौँ। नमस्कार, तपाईँ सबैको जय होस्।